आज हामी यता न्यु रोडतिर आएको थियौँ अनि इन्द्रचोकनिर पुगेको। अनि हिजोदेखि नै यस्तै सरे यो बहिनी उभिरहेको रहेछ, बिचरा के भएको होला है, कस्तो डर पनि लाग्यो। यसो एकछिन उभिएर हेरेको अनि एकहोरो हेरी मात्रै राख्ने रहेछ, बोलाउँदा नि नबोल्ने रहेछ, के भएको होला है।
नेपालमा जति हरर ड्रामा बनेका छन् त्यति संयोगवश सबै नारी प्रधान विषय र कथामा नै आधारित रहेका छन्। समाजका समसामयिक घटनाहरूलाई लिएर सूक्ष्म रूपमा व्यवस्था र व्यवहारलाई प्रहार हान्दै बनेका छन्। प्रियंका कार्कीले यो जनरमा धेरै काम गरिसक्नु भएको छ। फुल हरर नभए पनि हरर एलिमेन्ट्स भएका केही सिनेमामा पनि हामीले देख्न पाएका छौँ। नयाँ फिल्म ममीमा भने उहाँको साथमा यही सालको सुपरहिट हरर फिल्म बोक्सीको घरको राइटर डिरेक्टर एक्टर सुलक्षण भारती पनि रहेका छन् र दिया मास्केलाई पनि हामीले फिल्ममा देख्न पाउँछौँ। एडल्ट सर्टिफिकेट पाएको ममी कतिको डरलाग्दो बनेको छ, यो जनरमा फिल्मले कतिको योगदान दिनेछ, आउनुहोस् आज कुराकानी गरौँ यही हरर ड्रामा फिल्म ममीको। यो भिडियोका टाइटल स्पोन्सर्स हुन् सिनेमाघर एप। सिनेमाघरमा तपाईले नयाँ र चर्चित नेपाली फिल्म्सहरू एन्ड्रोइड, आईओएस र स्मार्ट टिभीमा पनि हेर्न सक्नुहुन्छ। आजै डाउनलोड गरी इन्जोयमेन्ट लिनुहोस्। चलचित्र ममीमा एउटा सिन छ जहाँ प्रियंका कार्कीको पात्र सपनालाई सुलक्षण भारतीको पात्र बोधले काउन्सलिङ गरिरहेको हुन्छ। उनीहरूको नाता पति पत्नीको हो, तर यो सिनमा र ओभरअल फिल्मभरि नै पावर डाइनामिक्स देखिन्छ। यो सम्बन्ध वैवाहिक भन्दा पनि फरक भएको महसुस हुन्छ। पछाडि केही कुरा छ जसलाई फिल्मले लुकाइरहेको छ कि भन्ने फिल भइ नै रहेको हुन्छ। होल सिनेमा नै यस्तै रहस्यहरू खोल्दै जानमा इन्ट्रेस्टेड देखिन्छ। अलमोस्ट हरेक जम्प स्केयर मोमेन्ट्स पछि केही न केही नयाँ कुरा हामीले थाहा पाउँदै जान्छौँ। चलचित्रको शीर्षकको नजिक फर्स्ट फ्रेमबाट नै हामी पुगिरहेको हुन्छौँ। हररको जनर वाइज फिल्ममा साउन्ड र भिएफएक्समा मेहनत देखिन्छ। मुड पनि मोस्टली यो जनरमा चाहिने खालको नै फिल्मले बेला बेलामा दिइरहेको हुन्छ। दो जम्प स्केयर मोमेन्ट्सहरू भने इन्डिभिजुअली उति प्रभावकारी लागेनन्। केही ठाउँमा भिजुअली ब्रड डे लाइटमा धेरै क्लिन र एकदम चट्ट खालको फ्रेम्सहरू त्यो हररसँग नमिलिरहेको हो कि भन्ने लाग्यो, तर पछि पछि गएर भने मुड बन्दै जान्छ। स्पेसको प्रयोग पनि फिल्ममा राम्रै रहेको छ, त्यस्तै पनि एक खालको एटमोस्फियर दिइरहेको हुन्छ। स्ट्रक्चरली टाइट भए पनि फिल्मको फ्यामिली ड्रामा एस्पेक्ट भने अलिकति खुकुलो लाग्यो, जसको कारणले गर्दाखेरि त्यो हरर मोमेन्ट्सहरूमा त्यो डर र त्रास पात्रहरूप्रति जति फिल हुनुपर्ने हो त्यति भइरहेको थिएन। परिवार र त्यो सम्बन्ध, पहिलो आमा बुबा छोराछोरीको र अर्को चाहिँ आमा बुबा र छोरीप्रति त्यो खालको इमोसनल इन्भेस्टमेन्ट जसमा फिल्मको हरर निर्भर हुन्छ त्यो थोरै कम भएको फिल भयो। जब तपाईँ कसैप्रति केही महसुस वा कम महसुस गर्नुहुन्छ तब उसलाई केही हुँदाखेरि त्यति नराम्रो लाग्दैन र त्यो भइरहँदाखेरि पनि त्यति डर वा सस्पेन्स फिल हुन्न। इमान्दार पर्फर्मेन्सेसहरू हुँदाहुँदै पनि प्रमुख पात्र मेनली सपनाको शोक र सदमालाई फिल्मले खासै फिल गर्ने मौकाहरू नदिइकन नै जम्प स्केयर्सहरू दिन खोजेको हो कि भन्ने लाग्यो। सबै राम्रो हरर फिल्म्समा हामीले त्यो मौका दिएको देख्छौँ मृत्युहरूलाई वा ट्रमालाई प्रोसेस गर्न। यहाँ भने त्यस्ता मोमेन्ट्सहरू निकै नै कम छन् र दुई फरक स्टोरी लाइन्समा जम्प हुँदै गर्दाखेरि क्लियर पिक्चर त्यो ट्रमाको पनि फिल गर्न धेरै समय लाग्छ र धेरै कुराहरू हामीले एकसाथ ग्रास्प गर्नुपर्ने पनि भइरहेको हुन्छ। सबैको राम्रो क्याथार्टिक मोमेन्टको पर्खाइ हुन्छ, तर त्यो मोमेन्ट पनि जति हार्ड हिटिङ हुनुपर्ने हो त्यो नभएको फिल भयो र अलिकति विरोधाभास पनि लाग्यो, स्पोइल नगरिकन भन्दाखेरि एउटा पात्रको बिग डिसिजनबाट। हरर एउटा यस्तो जनर जुन काम नगर्दाखेरि नक्कली पनि देखिन्छ र कमिकी पनि। कमेडी नै चाहिँ टु the फिल्मको क्रेडिट कतै पनि फिल भएन, एउटा टोनमा नै फिल्म बगेको छ। दो आई विस कि स्टोरी टेलिङमा पनि एक प्रकारको इन्भल्भमेन्ट फिल हुन्थ्यो। अघि भने चाहिँ अलि बढी नै त्यो फ्र्याक्चर्ड खालको, अलिकति स्ट्रक्चर भन्दा पनि यताउता गइरहने खालको स्टोरी टेलिङ रहेको छ, जसले थोरै वेर्डनेस त दिन्छ, थोरै एब्सर्डनेस दिन्छ, तर त्यसको ओभरअल स्टोरीसँगको कनेक्सन बुझ्न भने अलिकति गाह्रो भयो। मेनली मलाई दिया मास्केको पात्रसँग चाहिँ त्यो फिल भयो। उनको पात्रलाई अलिक बढी नै अस्पष्ट रूपमा छोडिएको छ बिना धेरै हिन्ट दिइकन। अगेन त्यो पात्रको लागि त ठिकै हो, तर प्रियंका कार्कीको पात्र सपनासँग त्यसको लिङ्क रहेको छ, कसरी भन्दिनँ, बट यसले धेरै एलियनेट गरिदिन्छ उनको ट्रमासँग, जुन जरा नै रहेको छ फिल्मको र हाम्रै आँखा अगाडि भएको एउटा ट्रमा हुन्छ। त्यो प्रति भने फिल्मले खासै हामीलाई प्रोसेस गर्न त्यो ट्रमालाई समय र स्थान नै नदिएको महसुस हुन्छ। एउटा मेडिकल प्रोसिडरको मोमेन्ट भने फिल्ममा क्वाइट रोचक लाग्यो, क्वाइट हार्ट हिटिङ लाग्यो र एउटा फ्यामिली डिनरको मोमेन्ट पनि रहेको छ, जसले चाहिँ मलाई recently passed legendary film maker David लिन्चको फिल्म्सहरूको पनि याद दिलाइरहेको थियो। त्यहाँ भने डिरेक्टरको रोल मजाले देखिन्छ। पर्फर्मेन्स वाइज प्रियङ्का कार्कीको राम्रो एफर्ट देखिन्छ। अलमोस्ट अ भेटरन नै भइसक्नुभयो उहाँ यो जनरमा र त्यो बिट्सहरू उहाँको अभिनयमा फिल हुन्छ। ट्रमालाई भने अझ उहाँले आफ्नो फिजिक्यालिटीमा ल्याउन सक्नुहुन्थ्यो होला, अझ अलिकति हिन्ट दिन सक्नुहुन्थ्यो होला त्यसको सोर्सलाई, जुन उहाँको अभिनयले पनि दिँदैन र राइटिङले पनि दिँदैन र रिभिल हुँदाखेरि त्यो कुरा completely out of the place लाग्छ। सुलक्षण भारती बोधको भूमिकामा जेन्युन नै लाग्छन्। उनको पात्रको ल्यान्डिङ भने अलिकति लुज रहेको छ। स्पोइल नगरिकन भन्दाखेरि मास्कुलिनिटीको कन्फ्लिक्ट छ उनको पात्रमा, जसलाई फिल्मले अझ एक्सप्लोर गर्न सक्थ्यो, पात्रलाई पनि त्यस्तै अझ खुलाउँथ्यो र फिल्ममा एउटा एक्स्ट्रा वेट पनि त्यसले थपिदिन्थ्यो। साइको एनालिस्ट वा थेरापिस्टको सेड्सहरूलाई फिल्मले अझ कथानकमा ल्याउन सक्थ्यो, अल्दो साइकियाट्रिस्ट कार्ल यङको स्याडो एस्पेक्टमा भने फिल्म इन्ट्रेस्टेड देखिन्छ। दिया मास्केको पात्र अघि भने चाहिँ अझ अलिकति खुलेर आउन सक्थ्यो। चाइल्ड आर्टिस्ट आयुषी ढकाल ऐश्वर्याको रोलमा र जेबी श्रेष्ठ संजोगको भूमिकामा राम्रै लाग्छन्। गुराँस ढकाल, घनश्याम जोशी आदिको काम पनि फिल्ममा ठिकै लाग्यो। अघि भने चाहिँ क्यामेरा लाइट्सको प्रयोग मोस्टली ठिकै नै छ, केही केही ठाउँमा मात्रै अझ अलिकति सेडी हुन सक्थ्यो कि भन्ने फिल भएको हो। प्रोस्थेटिक्समा पनि राम्रो काम रहेको छ यो फिल्ममा। भिएफएक्स पनि अप टु the mark नै रहेको छ। साउन्ड डिजाइन र ब्याकग्राउन्ड स्कोर पनि मिनिमल युज म्याक्सिमम एफर्टतिर नै गएको छ। समग्रमा ममीले भावनात्मक रूपमा जति तान्नु पर्ने थियो यसको हररको मजा उठाउनको लागि, उति भने स्याडली तान्न सकेन। बाइपोलर डिसअर्डर, ट्रमाको स्टेजेसहरू, स्याडो सेल्फ यस्ता इन्ट्रेस्टिङ साइको एनालाइटिकल सब्जेक्ट्सलाई टच गरे पनि अझ यी कुराहरू संरक्षित रूपमा फिल्ममा आउन सक्थ्यो। फिल्म मेकरले यो हरर र गोर जनरमा पोटेन्सियल भने देखाउनु भएको छ। राइटिङ भने अर्को पालि अझ बेटर होस्। चलचित्रलाई म दिन चाहन्छु 5मा 2.5 स्टार्स। ममी नेपालभरिका सिनेमा हल्सहरूमा रिलिज भइ पनि सकेको छ। तपाईँले पनि फिल्म हेरेर मेरो ओपिनियनमा कतिको एग्री अथवा डिसएग्री गर्नुहुन्छ, तल कमेन्ट बक्समा खुलेर विदाउट स्पोइलर्स आफ्नो ओपिनियन्सहरू पनि सेयर गर्नुहोला। यो हप्ता 3 नेपाली फिल्म्सहरू सिनेमा हल्सहरूमा रिलिज भएको छ भने सिनेमाघर एपमा गएर तपाईँले latest and the best Nepali मुभिजहरू हेर्न सक्नुहुन्छ। घरमै बसेर अब परिवारको साथमा latest and the best critically acclaimed superhit Nepali मुभिजहरूको साथमा इन्जोयमेन्ट लिनुहोला। यदि तपाईँलाई भविष्यमा पनि यस्तै खालका भिडियोजहरू हेर्न मन छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यसले मलाई प्रोत्साहन दिनेछ र साथमा थप दर्शक माझ पनि पुर्याउन मद्दत गर्नेछ। मोर रिभ्युज, रेकमेन्डेसन्स र सर्ट फिल्म्सको लागि सब्सक्राइब गरी बेल आइकन पनि थिच्न नभुल्नुहोला।